नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले तपाईको तह, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको लागि 25% आन्तरिक प्रतियोगितात्मकद्वारा बढुवा हुनको लागि एउटा मैले नमुना प्रश्नपत्रको सेट लिएर आएको छु। यदि तपाई पनि आन्तरिक प्रतियोगितात्मकद्वारा बढुवा हुन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले यस सेटमा अति सम्भावित प्रश्न उत्तरहरू समावेश गरेको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 25 गते आज बिहिबारको दिन रहेको छ। यसको समय चाहिँ 40 मिनट हुन्छ भने पूर्णाङ्क चाहिँ 40 हुन्छ साथीहरू, एक अङ्कका दरले हुन्छ र सेट चाहिँ मैले 4 लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँ यदि यस युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। विद्यालयमा प्रयोग गर्ने थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति सम्बन्धी कार्य देहायका मध्ये कुन निकायले गर्दछ? विद्यालयमा प्रयोग गरिने थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति सम्बन्धी कार्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रले गर्ने गर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण सञ्चालन गर्ने कार्य दिएका मध्ये कुन निकायले गर्दछ? प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण सञ्चालन गर्ने कार्य। साथीहरू, भिडियोले रोकेर तपाईँहरू कापीमा नोट पनि गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अनुमान गर्नुहोला साथीहरू, यस प्रश्नको सही जवाब के हुन्छ? ओके, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने गर्दछ साथीहरू। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। विश्वविद्यालय अनुदान आयोगको व्यवस्था हुनुपर्दछ भनी तलका मध्ये कुन आयोगले सिफारिस गरेको हो? विश्वविद्यालय अनुदान आयोगको व्यवस्था हुनुपर्दछ। शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 3 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेका हुन्। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। विश्वविद्यालय अनुदान आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? 9 जना, 11 जना, 13 जना, 15 जना। विश्वविद्यालय अनुदान आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? प्रश्न नम्बर 4 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 11 जना पदाधिकारी रहने व्यवस्था छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। 15औं योजनाले प्राविधिक तथा व्यावसायिक सिप विकासमा डडको पहुँच विस्तार गर्ने उद्देश्य लिएको छ। समावेशीको, समानको, समावेशी र समतामूलकको र विशेषको। प्रश्न नम्बर 5 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प समावेशी र समतामूलक भनेको छ। 15औं योजनाले प्राविधिक तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार गर्ने उद्देश्य लिएको छ। साथीहरू, भिडियोलाई रोकेर कापीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र विकास योजना 2009 देखि 2015 को अन्त्यसम्ममा माध्यमिक शिक्षा कक्षा 9-12 को सहजै देखिने भर्ना दर कति पुगेको छ? 37.7%, 48.1%, 56.7% र 57.7%। प्रश्न नम्बर 6 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू 6 को सी नम्बरको विकल्प 56.7% पुगेको छ। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना SSRP 2009 देखि 15 का कतिवटा अवयवहरू रहेका थिए? 7, 8, 9 र 6। प्रश्न नम्बर 7 को सही उत्तर गेस गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प 9वटा रहेका छन्। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 अनुसार प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण डडको सिफारिस बमोजिम हुने व्यवस्था गरिएको छ। राष्ट्रिय वित्त आयोग, उच्च स्तरीय वित्त आयोग, उच्च स्तरीय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू प्रश्न नम्बर 8 को डी नम्बरको विकल्प राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तपाईँको वित्तीय हस्तान्तरणको परिमाण को सिफारिस गर्ने तपाईँको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरेको छ प्रदेश र स्थानीय तहले। प्रश्न नम्बर 9, नेपालको संविधानको अनुसूची 2 सँग डट सम्बन्धित छ। अनुसूची 2 सँग के सम्बन्धित छ साथीहरू? नेपालको निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, प्रदेशमा रहने जिल्लाहरू। प्रश्न नम्बर 9 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, राष्ट्रिय गान चाहिरहेको साथीहरू होइन, तपाईँको 2मा 1 नम्बरमा रहेको छ छाप होइन, नेपालको निशाना छाप, 2मा राष्ट्रिय गान, झन्डा, राष्ट्रिय झन्डा, त्यसपछि प्रदेशमा रहने जिल्लाहरू। 1 नम्बरमा छाप, 2 नम्बरमा राष्ट्रिय गान, 3 नम्बरमा झन्डा, 4 नम्बरमा प्रदेशमा रहने जिल्लाहरू। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला। वडा समिति, गाउँ नगर शिक्षा समिति, वडा शिक्षा समिति, गाउँ नगरपालिका। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन जान्छ साथीहरू डी ए नम्बरको विकल्प वडा समिति। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य वडा समितिको कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा खोल्न सिफारिस, अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न सिफारिस। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 11 को पनि सही जवाब हुन्छ ए नम्बरको विकल्प आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने गर्दछ। वडा कार्यालयको काम रहेको छैन, काम कर्तव्य। प्रश्न नम्बर 12, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति त्यहाँको मध्ये कुन हो भनेको छ? समायोजनमूलक, सहकार्यमूलक, इन्कारीमूलक, प्रतिस्पर्धात्मक। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प सही रहेको छ साथीहरू होइन, प्रतिस्पर्धात्मक रणनीति चाहिँ रहेको छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। विद्यालय सामाजिक परीक्षण गर्नका लागि गठन गरिने प्राविधिक उपसमितिमा देखाएको को रहने व्यवस्था छैन? प्रधानाध्यापक, छिमेकी विद्यालयको शिक्षक मध्ये वडाले तोकेको शिक्षक, समितिले मनोनित गरेको विज्ञ, प्रधानाध्यापकले तोकेको शिक्षक। को चाहिँ रहने व्यवस्था छैन साथीहरू? ओके, सामाजिक विद्यालय सामाजिक परीक्षण समितिमा प्रश्न नम्बर 13 को प्रधानाध्यापक रहने व्यवस्था छैन। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। विद्यालय सामाजिक परीक्षण सम्बन्धी निर्देशिका कहिले जारी भएको थियो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू 2065 सालदेखि जारी भएको थियो। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार 9-12 मा कुल भर्ना दरमा लैङ्गिक समता कति पुगेको छ? 1.01%, 1.20%, 0.98% र 0.99% भनेको छ। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 1.01% चाहिँ लैङ्गिक समता पुगेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कतिवटा रहेका छन्? सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कतिवटा रहेका छन्? ओके साथीहरू, यस प्रश्नको पनि सही जवाब हुन्छ ए नम्बरको विकल्प 11वटा सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालयहरू रहेका छन्। प्रश्न नम्बर 17, विद्यालय सुधार योजनाको स्वलेखाजोखा कसले गर्दछ? स्थानीय तह, समन्वय इकाइ, प्रधान अध्यापक, विप्यस। विद्यालय सुधार योजनाको स्वलेखाजोखा कसले गर्दछ? ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प विप्यस, विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? रुचि समूह, क्षमता समूह, सामाजिक समूह, छ्यासमिसे समूह। प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ साथीहरू, गेस गर्नुहोला। ओके, विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा सामाजिक समूह अन्तर्गत पर्दछ, समूह विभाजन गर्नु। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामा ध्यानको मध्ये कुन पर्दैन भनेको छ भने कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीले समावेश गरिनु आवश्यक छैन, आवश्यक हुँदैन, यो चाहिँ पर्दैन साथीहरू। यसमा विद्यार्थीहरू आवश्यक हुन्छ तर यसमा आवश्यक हुँदैन भनेको छ। अनि एबिसी पर्छ नै पर्छ, तपाईँको डी चाहिँ पर्दैन, तपाईँको आवश्यक हुन्छ भनेपछि पर्छ। प्रश्न नम्बर 19 को डी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 20, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा ध्यानको कुन महत्त्वपूर्ण छ? कारणहरूमा ए नम्बरको विकल्प विद्यार्थीहरूमा भएका विशेष गुणहरूको पहिचान गर्ने, विभिन्न भाषा तथा संस्कृतिको जगेर्ना गर्न, कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न, कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। प्रश्न नम्बर 20 को सही उत्तर अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प चाहिँ सही रहेको छ। कक्षा कोठामा समन्वयिक, कक्षा कोठामा प्रश्न नम्बर 20 यहाँ अलि स्क्रोल डाउन भयो साथीहरू होइन, कक्षा कोठामा प्रश्न नम्बर 20 को उत्तर यहाँ रहेको छ। ओके, कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तका शैक्षिक प्रयोग हो? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तका शैक्षिक प्रयोग हो? क्रियापरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ, प्रयत्न र भुल, सामाजिक सिप सिकाइ। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? ओके साथीहरू, प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही जवाब हुन जान्छ ए नम्बरको विकल्प, योजनाबद्ध शिक्षण भनेको क्रियापरक सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। निरन्तरता वा पुनर्बलबाट सिकाइ डड र डड बीचको सवाल वा मुद्दा हो। स्किनर र ग्याग्ने, प्याब्लभ र स्किनर, प्याब्लभ र थर्नडाइक, स्किनर र कोहलर। प्रश्न नम्बर 22 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प प्याब्लभ र स्किनर। निरन्तरता वा पुनर्बलबाट सिकाइ प्याब्लभ र स्किनर बीचको सवाल वा मुद्दा हो। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। क्रियापरक सम्बन्ध प्रत्यावर्तनको मुख्य शैक्षिक प्रयोग डड र डड हो भनेको छ। यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू होइन, योजनाबद्ध शिक्षण र आकस्मिकताको व्यवस्थापन चाहिँ सही रहेको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? पाठ्यक्रम विकास, नीतिगत निर्णय, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। चौथो चरण भनेको तपाईँको सी नम्बरको विकल्प पाठ्यक्रम स्वीकृति र कार्यान्वयन चाहिँ रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपाल विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौँ अर्थात् अन्तिम चरण भनेको पाठ्यक्रम मूल्याङ्कन र सुधार चाहिँ रहेको छ। साथीहरू कापीमा नोट गर्दै जानु होला होइन, तपाईँहरूको लागि मैले अति सम्भावित प्रश्न उत्तरहरू समावेश गरेर यो सेट चाहिँ बनाएको छु। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। प्रश्न नम्बर 26, नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य तथ्याङ्क र सूचनामा भएको परिवर्तनका आधारमा डडट गरिने पाठ्यक्रम डडट गरिने व्यवस्था छ। के गर्ने साथीहरू होइन, अध्यावधिक, परिमार्जन, परिवर्तन र विकास। प्रश्न नम्बर 26 को सही उत्तर गेस गर्नुहोला। ओके, अध्यावधिक गरिने व्यवस्था रहेको छ साथीहरू होइन, अध्यावधिक गर्ने। प्रश्न नम्बर 27, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता कार्यक्रमको सिकाइ समयावधि कति रहेको छ? साक्षरता कार्यक्रमको तपाईँको 150 देखि 200 घन्टासम्म चाहिँ सही रहेको छ अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन पुस्तिका अनुसार। प्रश्न नम्बर 28, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुला तथा बहुवैकल्पिक होइन, खुला तथा वैकल्पिक शैक्षिक शिक्षा कार्यक्रम अन्तर्गत कुन चाहिँ पर्दैन? विद्यालयमा आधारित खुला कार्यक्रम, आधारभूत प्रौढ साक्षरता, अनौपचारिक प्रौढ विद्यालय, परम्परागत धार्मिक विद्यालय। प्रश्न नम्बर 28 को सही उत्तर गेस गर्नुहोला। विद्यालयमा आधारित खुला कार्यक्रम, आधारभूत प्रौढ साक्षरता, अनौपचारिक प्रौढ विद्यालय, परम्परागत धार्मिक विद्यालय। प्रश्न नम्बर 28 को सही उत्तर गेस गर्नुहोला साथीहरू। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, आधारभूत प्रौढ साक्षरता चाहिँ पर्दैन। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार परिवार साक्षरता कुन कार्यक्रम अन्तर्गत पर्दैन भनेको छ। तपाईँको यसबाट बढी प्रश्नहरू सोध्ने गर्ने साथीहरू होइन। यस प्रश्नको सही जवाब पनि आधारभूत साक्षरता कार्यक्रम रहेको छ। प्रश्न नम्बर 30, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88सम्म, सन् 2087सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू होइन, उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ भने ए नम्बरको 25%। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 87सम्म इन्टरनेट सुविधा प्रयोग गर्ने वयस्क जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। प्रश्न नम्बर 31 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प 95% इन्टरनेट प्रयोग गर्ने जनसङ्ख्या पुर्याउने होइन, प्रतिशत जनसङ्ख्या प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। दिगो विकासको लक्ष्य नम्बर फेरि 4बाट प्रश्न आयो साथीहरू होइन, 4 अनुसार होइन, आधारभूत तहमा मातृभाषामा शिक्षा प्राप्त गर्ने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 20%, 30, 25 र 35%। प्रश्न नम्बर 32 को उत्तर गेस गर्नुहोला साथीहरू। ओके, 30% चाहिँ लक्ष्य लिएको छ। अर्को हाम्रो आयो शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्जगी तालिम सञ्चालन गर्न सकिन्छ? 3 दिन, 4 दिन, 5 दिन र 7 दिन। प्रश्न नम्बर 33 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प 5 दिन। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूका लागि पुनर्जगी तालिम दिन सकिन्छ? नवप्रवेशी शिक्षकहरूलाई, प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, अस्थायी र करार शिक्षकहरूलाई, प्रमाणीकरण तालिमको अवसर नपाएका शिक्षकहरूलाई। प्रश्न नम्बर 34 को सही जवाब हुन्छ साथीहरू प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई पुनर्जगी तालिम दिने गरिन्छ। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार स्वप्रयत्नमा आधारित सञ्चार प्रविधिको उपयोग गरी सिक्ने र दक्षता बढाउने शिक्षकका लागि के के को व्यवस्था हुनेछ? सूचना प्रविधि तालिम, सूचना प्रविधि सामग्री व्यवस्थापनमा सहयोग, अनलाइन कोर्स, भर्चुअल कक्षा। प्रश्न नम्बर 35 को सही उत्तर गेस गर्नुहोला। प्रश्न नम्बर 35 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प अनलाइन कोर्स। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। निम्नमध्ये कुन समीकरण ठिक छ? दिएका मध्ये विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण हो। एउटा कक्षा एकजना शिक्षक विभिन्न विषय विषय शिक्षण हो। एकजना शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण हो। एकजना शिक्षक एउटा कक्षा एउटा विषय पुरै समय विषय शिक्षण हो। प्रश्न नम्बर 36 को सही जवाब हुन जान्छ विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण हो साथीहरू। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरियो भनेको छ। प्रश्न नम्बर 37 को जवाब हुन्छ 2072 साल मङ्सिरको महिना 23 गते, 72 साल मङ्सिरको महिना 23 गते गरेको थियो। प्रश्न नम्बर 38, प्राथमिक तह कक्षा 1-5 मा रहेको तर आधारभूत कक्षा 6-8 मा समावेश नभएको निरन्तर विद्यार्थीको मूल्याङ्कनको मापदण्ड देखाएका मध्ये कुन हो? सृजनात्मक कार्य, कक्षा कार्य, परियोजना कार्य र हाजिरी। ओके, यस प्रश्नको सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प हाजिरी चाहिँ समावेश गरिएको छैन। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। उद्देश्यका आधारमा अनुसन्धानका प्रकार कतिवटा रहेका छन्? उद्देश्यका आधारमा वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान चाहिँ रहेको छ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्दछ भने त्यो अनुसन्धान नै व्यवहारिक अनुसन्धान हो। यो भनाइ कुन विद्वानको रहेको छ? C B Good, PV Young, Andrews, CV Good र मुनरो। प्रश्न नम्बर 40 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प एन्ड्रेजले भनेका हुन्। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा।